नमस्कार, म याम सोती। आजको यो सेसनमा हामीले स्टकलाई कसरी उठाउने त, योभन्दा अगाडिको सेसनमा लेजरहरूलाई कसरी उठाउने र त्यसको ब्यालेन्सहरू कसरी चढाउने भन्ने कुरा थियो भने आजको यो सेसनमा चाहिँ हामीले हाम्रोसँग केही पुरानो वर्षको बचेको स्टक सामानहरू मैले यहाँ लिस्ट गरेर राखेको छु, जसलाई चाहिँ सिरियल नम्बरमा यसरी राखेँ मैले। प्रोडक्टको नामहरू, त्यसका क्वान्टिटी बचेको, पोहोर सालको आर्थिक वर्ष क्लोजिङ हुँदाखेरि पर्चेज किन्दाखेरिको रेट कति हो, बेच्ने रेट कति हो, अनि त्यसको टोटल एमाउन्ट चाहिँ कति आउँछ है। बेचेपछि त प्रफिट हुन्छ, यो खालि पर्चेज गर्दाखेरिको एमाउन्ट मात्रै है यो हाम्रो है। त यसरी बनेको छ र यसलाई मैले बुझ्न हिसाब गर्न सजिलो होस् भनेर हार्ड डिस्कहरूलाई जम्मैलाई मैले हार्ड डिस्कको ग्रुप बनाइदिएर राखेको छु। माउसभरि जम्मैलाई माउसको ग्रुप, किबोर्डलाई किबोर्डको ग्रुप, मोनिटरलाई मोनिटर ग्रुप, ऱ्यामलाई ऱ्यामको ग्रुप, यसरी चाहिँ बनाएर छुट्टै राखेको छु। अब यसलाई कसरी इन्ट्री गर्ने त्यसको बारेमा चाहिँ म डिटेलमा जाँदैछु। ओके, त्यसको लागि सबैभन्दा पहिला हामीले लेजर इन्ट्री गरिसकेपछि हामी यहाँ आइसकेका थियौँ, ब्यालेन्स सिट हेऱ्यौँ। ब्यालेन्स सिटमा हामीले यहाँनिर हाम्रो क्यापिटल एमाउन्ट देखायौँ, प्रफिट एन्ड लस यहाँनिर देखियो, करेन्ट लाइबिलिटी तिर्नुपर्ने चाहिँ टोटल 79,000, जसमा चाहिँ क्रेडिटरको लिस्ट भनेर यसरी हामीले हेरेका थियौँ होइन, कसलाई कति दिनुपर्ने बाँकी छ। त्यसरी गरेर रेन्ट तिर्नुपर्ने अरू के के छन् त्यो पनि आइहाल्यो। यदि ग्रुप गरेर राखेको भए चाहिँ यहाँ आउटस्ट्यान्डिङ एक्सपेन्सेस भन्ने ग्रुप बनाइदिएको भए त्यहाँभित्र बस्थ्यो, मैले त्यतिकै राखेँ, सो बाहिर नै आइसकेको छ। लोन लाइबिलिटीहरू चाहिँ हाम्रो यहाँ देखेको छ। सो हामीसँग भएको एसेटहरू चाहिँ यहाँ लिस्टमा छ। हाम्रो कस्टमरबाट लिनुपर्ने अथवा एडभान्समा दिएको या क्यासमा भएको, ब्याङ्कमा भएको ब्यालेन्सहरू सबै कुरा यहाँ रेडी छ। इन्भेस्टमेन्ट पनि छ र यहाँनिर के लेख्छ भन्दाखेरि डिफ्रेन्स इन ओपनिङ ब्यालेन्स भन्छ। 3,70,700 बराबरको भ्यालु चाहिँ पुगेन तिम्रो यो एसेट साइडमा, सम्पत्तिको विवरण चाहिँ कम इन्ट्री भयो भन्छ। त्यो भनेको के हो त भनेदेखि हामीले स्टकको डिटेल चाहिँ अझै चढाएको छैनौँ। स्टक पनि हामीसँग 3,70,700कै छ कि है। त यो चिज जब हामीले चढाउँछौँ त यो चढाइसकेपछि यो ब्यालेन्स चाहिँ हिसाब किताब बराबर गरेर चाहिँ हामीलाई यसले दिन्छ र कसरी रिपोर्ट आउँछ भन्ने कुरालाई चाहिँ अब म इन्ट्री गरेर देखाउँछु। त्यसको लागि सबैभन्दा पहिला के गर्नुपर्छ भने हामीले केही मास्टर्सहरू क्रिएट गर्नु पऱ्यो। मास्टर्समा गएर एडमिनिस्ट्रेसनभित्र गएर मास्टरमा गएर एकाउन्ट काम हामीले गरिसकेका छौँ। एकाउन्ट ग्रुप चाहिएन मलाई, अनि आइटमभन्दा अगाडि मलाई चाहिन्छ आइटमको ग्रुप है। आइटमको ग्रुप के के बनाउनु त भनेदेखि मैले अघि भने केही लिस्ट चाहिँ बनाएर राखेको छु, मैले एड गर्छु। एलियस परेन, यो प्राइमेरी ग्रुप हो। सो ट्याक्स क्याटेगोरी मैले अहिले डिफाइन गर्नु पर्दैन, सो सेभ गरिदिन्छु। त्यसै गरी चाहिँ माउसको ग्रुप छ एउटा मसँग, यो पनि प्राइमेरी हो, यस गरिदिन्छु। किबोर्डको पनि ग्रुप छ हामीसँग, किबोर्डलाई पनि यस गरिदिउँ। मोनिटरको पनि एउटा छुट्टै ग्रुप बनायौँ, त्यसलाई पनि यस गरिदिउँ। ऱ्यामको पनि एउटा ग्रुप छ, त्यसलाई पनि हामी यस गरिदिउँ। Okay done. अब मैले क्विट गरेँ र हामीसँग भएको लिस्टहरू यहाँबाट चाहिँ हेर्न सक्छौँ कस्तो कस्तो टाइपको ग्रुप छ भने एउटा जनरल टाइपको छ, जो नर्मल सामानहरू एसेसरिज भन्छौँ हामीले, जसलाई कुनै स्पेसिफिक ग्रुपमा क्याटेगोरी गरेका छैनौँ हामीले, जो भन्छौँ नि छुटपुट सामानहरू, त्यसलाई चाहिँ यहाँ राख्न सकिन्छ। अदरवाइज हार्ड डिस्क आयो भने ट्याक्क हार्ड डिस्कमा लगेर राखिदिने, किबोर्ड आयो भने किबोर्डमा राखिदिने, मोनिटर आयो भने मोनिटरमा राखिदिने, माउस आयो भने माउसमा राखिदिने, ऱ्याम आयो भने ऱ्याममा राख्ने। त्यसै गरी तपाईँको हरेक चिजको सामानमा, जस्तै हार्डवेयर पसल छ भने सरियाहरूको लागि सरिया ग्रुप, सिमेन्टको लागि सिमेन्ट ग्रुप, पेन्टको लागि पेन्टको ग्रुप, ट्याङ्कीको लागि ट्याङ्की ग्रुप होइन, पाइपको ग्रुप, एलको ग्रुप, टीको ग्रुप, त्यसरी चाहिँ हामी बनाउन सक्छौँ। खाद्यान्नतिर हो भने तपाईँले राइस, दाल, अरू त्यसपछि गएर सुगर, साल्ट, ओइल होइन, र यस्तै यस्तै गर्दै अरू जो जो चिजहरू हुन्छ हाम्रो खानेपिने चिजको एउटा ग्रुप बनाउने, त्यो ग्रुपभित्र चाहिँ आइटमहरू इन्ट्री गर्ने हो। सो यति गरिसकेपछि म तपाईँलाई हुनसक्छ युनिट पनि बनाउनु पऱ्यो भने युनिट पनि यहाँ छ। पहिला चाहिँ लिस्ट हेर्न सक्छौँ हामी के के लिस्ट छ भनेर। अलरेडी हामीसँग दर्जन छ, ग्राम, केजी, मिटर, एनए भनेको केही पनि छैन, मिटर ननाप्ने भनेको यो पिसिएस, टोन होइन, त्यसै गएर यो युनिटहरू भनेर यसरी चाहिँ राखेको छ। कोही सेट पनि हुनसक्छ, कोही किलोग्राम त आइसकेको छ, क्विन्टल हुनसक्छ, कोही पेटीमा अथवा कार्टुनमा हुनसक्छ। त्यो कुरा हामी चाहिँ अझ यहाँबाट प्लस गरेर बनाउन सक्छौँ। जस्तै यहाँनिर गएर म कार्टुन CRTN भनेर चाहिँ बनाइदिन्छु। यसको प्रिन्ट नेम के हो त CRTM, त्यही नै हुन्छ, CRTN same नाम नै हुन्छ। सो यसरी सेभ गरिदिन्छु। यसरी तपाईँलाई एक्स्ट्रा चाहियो भने युनिटहरू पनि बनाउन सक्नुहुन्छ। अहिलेलाई मैले युनिट मेरो रेडी छ, मैले ग्रुप पनि बनाइसकेँ। अब म कहाँ बनाउँछु त आइटममा जान्छु, एड आइटम। आइटममा जाँदा सबैभन्दा पहिलो आइटम छ मेरो SSD hard disk भन्ने छ होइन। सो म गएर SSD 250 GB भनेर चाहिँ यसरी टाइप गरेँ, अनि एलियस परेन। अनि ग्रुप चाहिँ कहाँ पर्छ भन्दाखेरि चाहिँ हार्ड डिस्कभित्र पर्छ। सो मैले हार्ड डिस्क लिएँ।
युनिट कतिवटा छ भन्दा चाहिँ 20वटा छ, सरी पिसमा नाप्ने हो, यो पिसमा नाप्छौँ। अनि ओपनिङ स्टक क्वान्टिटी कति हो भन्छ होइन, यो चाहिँ हाम्रो कति छ त 20वटा छ। सो मैले 20वटा लिएँ। अनि त्यसपछि गएर भ्यालु कति हो भन्छ, यहाँनिर भ्यालुमा के छ भने तपाईँको टोटल भ्यालु दिनुपर्ने हुन्छ। टोटल भ्यालु दिँदाखेरि जस्तै तपाईँको क्वान्टिटी र रेट मात्रै थाहा छ तर एमाउन्ट थाहा छैन भने तपाईँले के गर्नुहुन्छ भनेपछि यो क्यालकुलेटर निकाल्न सक्नुहुन्छ। क्यालकुलेटर यहाँ क्लिक गर्नुभयो भने तपाईँको यहाँ हिसाब आउँदैन, यहाँ मात्रै गरिदिन्छ। यदि तपाईँलाई चाहिँ यहाँ अटोमेटिक हिसाबै आओस् भन्ने लाग्छ भने क्यालकुलेटरलाई सर्टकट बटन F10 भन्ने छ कि किबोर्डमा तपाईँले F10 button हाल्न सक्नुहुन्छ। जस्तै मैले एउटा अनस्क्रिन किबोर्ड भेटाउँछु है, त्यहाँ KEYBORD unscreen keyboard छ हाम्रो। तपाईँले किबोर्डमा हेर्नुभयो भने यसरी यहाँनिर F1, F2, F3, F4 हुँदै आउँछ। यो F10 button हो। F10 button ट्याक्क दबाइदिनु भयो भने तपाईँको यहाँनिर चाहिँ क्यालकुलेटर आउँछ। हेर्नुहोस् है, म यहाँबाट दबाउँछु। अब यो यहाँ क्लिक भएको छ, F10 दबाएँ मैले। F10 दबाउने बित्तिकै तपाईँको क्यालकुलेटर आउँछ है। जस्तै तपाईँको रेट थाहा छ, क्वान्टिटी थाहा छ, क्वान्टिटी 20वटा छ, मैले 20वटा हाने, इन्टु गर्छु होइन। इन्टु गरिसकेपछि कति हो त रेट भन्दा चाहिँ 4000 यसको रेट हो। सो मैले 4000 टाइप गरेँ। टाइप गरिसकेपछि इन्टर हान्ने हो भने तपाईँको 80,000 भन्ने भ्यालु दियो। फेरि एकपल्ट इन्टर हानिदिनु भने अटोमेटिक सेट गरिदिन्छ यहाँ। अनि त्यसपछि गएर तपाईँको ट्याक्स क्याटेगोरी चाहिँदैन यो, अथवा तपाईँले भ्याट सेट युज गर्नु छ भने 13% अथवा नन गर्दा पनि हुन्छ है। अनि त्यसपछि गएर सेल्स कतिमा बेच्ने यसलाई भन्छ, मैले 5000मा बेच्ने हो। अनि किनेको कति हो त भन्दा 4000मा होइन। यति कुरा राखेर यसलाई म सेट गर्न सक्छु, ठिक छ। अरू डिस्काउन्ट यताउता केही पनि छैन हाम्रो। यति काम गर्नुहोस्, सेभ गरिदिनुहोस्। फेरि गएर म तपाईँलाई अर्को छ हार्ड डिस्क HDD 500 GB छ होइन। यो चाहिँ हार्ड डिस्ककै ग्रुपमा पऱ्यो। यो पनि पिसमै नाप्ने हामीले। ओपनिङमा कति छ भन्दा यो पनि 20वटै छ। र यहाँनिर F10 हान्नुहोस्। F10 दाबिसकेपछि क्वान्टिटी कति छ भन्दा 20वटा छ, इन्टु 3500 रुपियाँ चाहिँ यसको रेट छ। सो इन्टर हान्नुहोस्, फेरि पनि इन्टर हानिदिनु भने त्यो यहाँ सेट भइहाल्छ। अनि त्यसपछि गएर यदि ट्याक्स नै चुज गर्नु मन छ भने 13% भ्याट चुज गर्नु, अथवा नन गर्नुहोस्, पछि हाम्रो हिसाब गर्न मिल्छ। क्लियरसँग हिसाब किताबहरू सेल गर्दाखेरि पछि यसको भ्याटहरू जोड्न चाहिँ मिल्छ होइन। अहिले नै सेट गर्छु भन्यो भने पाइन्छ है। तपाईँले भ्याट 13% भनेर चाहिँ यो चाहिँ युज गर्न सकिन्छ है। ओके, अनि त्यसपछि म अहिले चाहिँ नन गर्छु। अनि यो सेल्स प्राइसमा कतिमा बेच्ने भन्ने कुरा हो। यो बेच्नको लागि चाहिँ हामी 4000मा बेच्छौँ अथवा जति पनि बेचे पनि भयो। यो प्राइस सेट नगर्दा पनि हुन्छ है, पर्चेस चाहिँ गर्दा राम्रो, नगर्दा पनि केही फरक पर्दैन। यो 3500मा आएको रहेछ हाम्रो। सो 3500 चाहिँ मैले सेट गरिदिएँ। अब यसलाई मैले सिधै सेभ गरिदिन्छु, यो पनि धेरै मलाई केही पनि चाहिँदैन। त्यसै गरी चाहिँ हामीसँग छ माउस एसएस है, के के टाइप भयो। यो चाहिँ हार्ड डिस्कको ग्रुपमा होइन, यो माउसको ग्रुपमा हुनुपर्छ। हाम्रो माउसको पिसमा छ। हामीसँग माउस कतिवटा छ भन्दा चाहिँ 20वटा छ। अनि त्यसपछि यसको एमाउन्ट चाहिँ कति छ नि त भनेदेखि माउस वायरलेसको 350मा चाहिँ खरिद रहेछ। भनेपछि मैले F10 हाने, 20 इन्टु 350 इन्टर हाने, फेरि इन्टर हाने, अटोमेटिक आयो यो। अनि त्यसपछि गएर यसलाई चाहिँ बेच्नुपर्ने हामीले 550मा रहेछ होइन, किन्नुपर्ने चाहिँ 350मा खरिद रहेछ हाम्रो। यसै खरिद मूल्य पनि यहाँ देखाउँदा चाहिँ राम्रो हुन्छ, पछि प्रफिट लसहरू सजिलो हुन्छ। अनि त्यसपछि गएर माउस युएसबी पनि छ हामीसँग, युएसबी भनेर पनि छ। यो पनि माउसकै ग्रुपमा पर्छ, यसलाई पनि पिसमा नै नाप्ने हामीले। 20 पिस हो। यहाँनिर आएर चाहिँ हामीले त्यो F10 हान्नुपर्ने हो, 20 इन्टु 140 इन्टर इन्टर होइन, यसरी चाहिँ जानुपर्ने। यसको चाहिँ माउस होइन 20 पिस 140 रुपियाँ खरिद छ र 350 रुपियाँ चाहिँ बिक्री छ, 350 रुपियाँ बिक्री छ, 140 रुपियाँ खरिद छ। यसरी चाहिँ राखौँ। अनि त्यसपछि गएर यसलाई सेभ गरिहालौँ होइन। अनि त्यसपछि अरू के के छ भनेदेखि किबोर्ड छ हामीसँग, किबोर्ड युएसबीवाला छ होइन, युएसबी यो चाहिँ किबोर्डको ग्रुपमा पर्यो। सो किबोर्ड लिएँ मैले, पिसमै छ। क्वान्टिटी कति छ त हामीसँग भन्दाखेरि 20वटा छ। अनि यसको एमाउन्ट कति हुन आउँछ भन्दा F10 हान्नुहोस्, F10 हानेपछि 20 हान्नुहोस् इन्टु यसको रेट कति हो भन्दाखेरि चाहिँ रेट चाहिँ यहाँ यसको छ 270 रुपियाँ। सो इन्टर हान्नुहोस्, फेरि इन्टर हान्नुहोस्, अटोमेटिक आइहाल्छ। अनि त्यसपछि 270 रुपियाँ चाहिँ हाम्रो खरिद हो भने बेच्ने कतिमा त भन्दाखेरि चाहिँ युएसबी किबोर्डको 390मा चाहिँ बेच्नु पाइन्छ, 270मा चाहिँ हाम्रो यो भन्छ। यो रेटहरू पछि हामीले अहिले सेट गर्दैमा 370मै बेच्ने भन्ने कुरो छैन है, फेरि बिचमा गएर हामीले यसको रेट बढाउन या घटाउन पनि सक्छौँ जति बेला सेल गर्छौँ हामीले, राइट। सो सर सेभ गर्दै जान्छु। फेरि किबोर्ड वायरलेस, यो पनि किबोर्डकै ग्रुपमा पर्छ होइन। किबोर्ड वायरलेस हामीसँग 10वटा छ। F10 हान्छु म यहाँनिर 10 इन्टु यसको चाहिँ 1000 रुपियाँ रहेछ पर्चेज रेट, 1000 भनेपछि इन्टर हान्नु 10,000को भइहाल्यो होइन।
अनि त्यसपछि यसलाई बेच्नु चाहिँ 1200मा रहेछ, किनेको चाहिँ 1000मा रहेछ हैन। यो पनि सेट गरिदियो, सेट भइहाल्यो। त्यस पछाडि अर्को छ स्यामसुङ मोनिटर हैन, मोनिटर स्यामसुङ, मोनिटर स्यामसुङको 15 इन्चको हैन। यो चाहिँ मोनिटर ग्रुपमा राख्नु पर्यो। यसलाई पनि पिसमा नाप्ने हामीले, 5 पिस छ हामीसँग र यसमा F10 हान्छु म, 5 इन्टु 6000 रुपियाँ चाहिँ यसको रेट छ। सो इन्टर गरेपछि यहाँ आइहाल्छ। यहाँनिर गएर हामी मोनिटर 6000, 7500, 7500मा बेच्ने रेट राखेका छौँ, 6000 रुपियाँ चाहिँ हामीले खरिद रेट राखेका छौँ। पछि यो चेन्ज गर्न मिल्छ है, केही फरक पर्दैन। अनि त्यसपछि गएर अर्को छ हामीसँग ऱ्याम छ हामीसँग, ऱ्याम 2 GB DDR3 भन्ने नामको रहेछ यो। यो चाहिँ ऱ्याम भन्ने ग्रुपभित्र पर्छ, पिसमा नाप्छौँ हामीले र यसको चाहिँ 10वटा क्वान्टिटी छ र F10 हानेर हामीले यसको 850 चाहिँ रेट छ हैन, 10 इन्टु 850 रुपियाँ भनेर इन्टर हान्यो, यो सेट भइहाल्यो। त्यसपछि गएर 850मा आएको ऱ्यामलाई हामीले 1250मा बेच्ने रेट हो र 850 चाहिँ हाम्रो खरिद हो भनेर चाहिँ सेट गर्न सक्छौँ। त्यसपछि गएर हाम्रो अर्को के छ भनेदेखि डेल मोनिटर हैन, मोनिटर डेलको हैन, MONITOR मोनिटरको डेलको कति इन्ची छ भन्दा चाहिँ 19 इन्चीको छ, 19 इन्चीको छ हैन। यो चाहिँ मोनिटरमा पर्न आयो, यो पनि पिसमै नाप्ने हो। अनि यो चाहिँ 10वटा छ हामीसँग। फेरि F10 हान्छु म, 10 इन्टु यसको रेट चाहिँ कति छ त भनेदेखि 7500 हैन, इन्टर इन्टर हैन। त्यसपछि यसको बिक्री रेट चाहिँ 9500 छ, खरिद रेट चाहिँ 7500 छ। यसरी ट्याक्क मिलाएर राखिहाल्यौँ। अनि त्यसपछि गएर अर्को आयो ऱ्याम छ हामीसँग अर्को पनि 4 GB DDR3 कै छ हैन। यसलाई चाहिँ ऱ्यामको ग्रुपमा राखौँ, पिसमै नापौँ र यो चाहिँ ऱ्याम छ 20वटा छ हामीसँग र F10 हानेर फेरि ल्याएँ मैले 20 इन्टु 1500 हाम्रो चाहिँ खरिद परेको छ हैन, इन्टर इन्टर। यदि तपाईँलाई यस्तो लाग्छ कि यो खरिद बिक्रीको रेट हामीलाई थाहा छैन भन्ने लाग्छ भने एमाउन्ट डाइरेक्ट हान्दा पनि हुन्छ है। यति गरेर चाहिँ सेभ गर्दा पनि केही फरक पर्दैन, एउटै हो, केही फरक पर्दैन। त्यति हो कि अहिले पर्चेज र सेल्समा राख्यो भने पर्चेज गर्दा नेक्स्ट टाइम अटोमेटिक आउँछ, सेल्स गर्दा पनि अटोमेटिक आइदिन्छ बिलमा भन्ने मात्रै हो, अरू केही गर्नु पर्दैन। स्यामसुङ मोनिटर हैन, त्यसपछि मोनिटर स्यामसुङ SMSUN Samsung कति इन्ची छ यो भन्दा 19 इन्चीको रहेछ हैन। यो चाहिँ मोनिटरको ग्रुपमा आयो, यसलाई पिसमा नाप्ने हामीले। अनि त्यसपछि स्टक भ्यालु चाहिँ हामीसँग 8वटा छ र F10 हानेर 8 इन्टु हामीले खरिद गरेको चाहिँ 6500 रहेछ, 6500मा इन्टर इन्टर हैन। र यत्तिकै पनि मैले सेभ गर्न सक्छु यसलाई। यहाँ नराखेपछि के हुन्छ, सेल्स गर्दा अटोमेटिक रेट आउँदैन, मैले आफै टाइप गर्नुहोस्, म त्यो पनि देखाउँछु अहिले है। हेर्नुहोस् है, लास्ट टाइममा मैले मोनिटर 19 इन्ची र एउटा ऱ्यामको चाहिँ मैले हानेन, सो उस सो गुड। अनि यसरी मैले चाहिँ हाम्रो भएको स्टकहरू चाहिँ टोटल एन्ट्री गरिसकेँ। अब यसलाई म क्विट गर्दैछु। एकपल्ट लिस्टहरू चेक गर्न सक्छु म यहाँबाट के के एन्ट्री गरेँ भनेर हैन। यहाँनिर ट्याक्स क्याटेगोरी मलाई आवश्यक छैन यो। यसरी तपाईँको कुन कुन सामान कति कति क्वान्टिटी स्टकमा छ भन्दा 163वटा क्वान्टिटी रहेछ स्टकमा हैन, त्यो चाहिँ हाम्रो चाहिँ यसरी देखिहाल्यो, ठिक छ। अनि कुन ग्रुपभित्र पर्छन् अनि के के सामान छ भन्ने कुरो चाहिँ यो छ। अब मलाई चाहिँ रेट पनि चाहियो, एमाउन्ट पनि चाहियो या समथिङ केही चाहियो भने ब्यालेन्स खोइ त भन्न लाग्यो भने जस्ट मैले हेरेको मात्रै है, तपाईँले यसलाई चाहिँ डबल क्लिक गरेर यहाँ सच्याउन सक्नुहुन्छ, जस्तै रेटहरू हाल्न सक्नुहुन्छ हैन, पछि कुनै बेला पनि सच्याउनु पऱ्यो भने, या फेरि यसमा भएका एमाउन्टहरू या भ्याल्युहरू हुनसक्छ, यो भ्याल्यु या क्वान्टिटी कम बढी छ भने त्यसलाई फेरि सच्याउन सक्नुहुन्छ हैन। त्यसरी फेरि सेभ गरिदिनुहोस्, त्यो अटोमेटिक चेन्ज भएर चाहिँ आउँछ। Okay done. जस्तै एउटा सिम्पल्ली एउटा गरेर हेरौँ न, जस्तै यो SSD 250 GB छ, 20 पिस छ नि त अहिले हैन। अब यसलाई म डबल क्लिक गरेँ, ओहो 20वटा होइन त 22वटा भनेर तपाईँले चाहिँ यहाँनिर 22वटा लगाएर राखिदिनु भयो। अनि एमाउन्ट चाहिँ यसको हामीले अब बढाऊँ कि हैन, 80,000 छ 90,000 बनाइदिन्छु म, 90,000 बनाएर यसलाई म सेभ गरिदियो भने अब त यो 22वटै भएर आयो क्या हैन। यसरी बनेको हुन्छ। फेरि गएर सच्याउनु पऱ्यो भने फेरि डबल क्लिक गर्नुहोस् हैन, कहाँ जाने भन्ने कुरो थाहा भइहाल्यो हामीलाई। सिधै गएर क्लोज, एडमिनिस्ट्रेसन मास्टर हैन, आइटमभित्र लिस्ट छ, लिस्टमा गएर स्क्यान गर्ने अनि स्ट्यान्डर्ड मोडमा हेरौँ अल आइटम। ओके गरिसकेपछि यहाँनिर देखाइदिइहाल्यो SSD। फेरि यसलाई सच्याउनु पऱ्यो, 20 पिस हो, सो म 20 गरिदिन्छु, 20 80,000 1 10,000 10,000 80,000 राखिदिएँ। अनि फेरि यसलाई सेभ गरेँ, ओके डन। यसरी चाहिँ देखिन्छ है।
अब अर्को कुरा यो पनि म यहाँ क्लियर गरिदिन्छु। तपाईँले यहाँनिर जो यो क्याटेगोरी आइटम छ नि हैन, ट्याक्स क्याटेगोरी आइटममा यदि यसलाई मैले 13% भनेर यसरी चाहिँ सेट गरेँ भने र सेभ गरेँ भने के हुन्छ अब हेर्नुहोस्। जति बेला हामीले लिस्टहरू हेर्छौँ त्यति बेला यहाँनिर तपाईँको फिल्टर अन ट्याक्स क्याटेगोरी भनेर चाहिँ यदि मैले यसलाई यस गरेर ओके गरेँ भने अब क्याटेगोरीको नाम चाहिँ दिनु पर्ला हैन, यसलाई 13% वाला हो भनेर यसरी ओके गऱ्यो भने तपाईँ सिर्फ त्यो सामानहरूलाई मात्रै फिल्टर गरेको। भनेको एउटा कम्पनीमा कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि भ्याट लाग्नेवाला पनि हुन्छ, नलाग्नेवाला पनि हुन्छ। यदि लाग्नेवाला छ भने चाहिँ कुन कुन सामानमा भ्याट लाग्छ, नलाग्नेवाला छ भने कुन कुन सामानलाई लाग्दैन भन्ने कुरा चाहिँ हामीले यसबाट लिन सक्छौँ कि है। त यसको ट्याक्स क्याटेगोरीमा सेट गर्नेको मेन बेनिफिट चाहिँ यही हुन्छ हामीलाई, ठिक छ है। जब जब हामीले के गर्यौँ त फेरि एकपल्ट सो गरेँ मैले, यसलाई मैले नो राखेँ र ओके गरेँ है। नो राखेको हुँदा 250 जीबी यो त डिफल्टमा आएकै छ हैन। त अब तपाईँको के हुन्छ यो चिजमा हामीले के गर्यौँ भर्खरै यसलाई अल्टर गरेर 13% वाला के ट्याक्स क्याटेगोरी भनेर चाहिँ सेट गऱ्यौँ कि, त यो भएपछि यसलाई फिल्टर गर्न सकियो, त्यति मात्रै हो, अरू यसमा खासै त्यस्तो केही पनि छैन। सो ट्याक्स क्याटेगोरी अल्सो भन्छ कि हैन, यो मैले नो राखेको छु अहिले, ओके डन। त्यस पछाडि गएर तपाईँले यसको सबै रिपोर्टै हेर्नु पऱ्यो भने स्टकको स्ट्याटस हुन्छ हैन, त्यो कुरा चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँले। स्टक स्ट्याटस भन्ने अप्सन छ, यहाँ गएर क्लिक गर्नुभयो भने यसलाई ओके गरिदिनुहोस् हैन। त यहाँनिर तपाईँको यसले क्वान्टिटी मात्रै देखाइदियो है। अब अलिकति मैले कस्टमाइज गर्नु पऱ्यो, सो आइटम भ्यालु भनेर चाहिँ यस मलाई आइटमको भ्यालु पनि चाहिन्छ, अनि जिरो ब्यालेन्स भएको पनि देखाइदियो भने कति नभएको पनि देखाइदिनु है त, ओके डन। त यो भएपछि तपाईँलाई अलि यसरी हेर्नु पऱ्यो कि हैन। त यहाँनिर के भइदियो भने क्वान्टिटी एउटा जिरो क्वान्टिटी कुन चाहिँ रहेछ जनरलमा हैन, ओके डन। त हामीसँग यो कुन कुन सामान भन्ने कुराहरूलाई त हार्ड डिस्क चाहिँ टोटल 40 पिस रहेछ कि हैन। त मैले यहाँ तपाईँलाई एक्सेल सिटमा पनि देखाइदिन्छु। हार्ड डिस्क हामीसँग एउटा चाहिँ 20 पिस थियो, अर्को 20 पिस गर्दा 40 पिस थियो हैन। टोटल ग्रुप गर्दा तपाईँलाई कति आयो 40 नै आयो कि हैन। यसलाई डबल क्लिक गऱ्यो भने तपाईँ फेरि यहाँभित्र गएर फलानु हार्ड डिस्क चाहिँ 20 पिस, यो चाहिँ 20 पिस, अनि यसका रेटहरू एमाउन्टहरू हैन, त्यो गरेर चाहिँ तल एमाउन्ट टोटल आएको हुन्छ। अनि फेरि बाहिर गयौँ, फेरि गएर तपाईँको टोटल अहिलेसम्मको स्टक कति रहेछ भन्दाखेरि तपाईँ पुरा स्टक बुकहरू पल्टाउनु परेन कि, हामी जस्ट के गऱ्यौँ त स्टकको स्ट्याटसमा गएर क्लिक गऱ्यौँ अनि दुईवटा अप्सनमा यस गऱ्यौँ, सबै तपाईँको एमाउन्टहरू यता आइराखेको छ, टोटल एमाउन्ट कति छ भन्ने पनि थाहा भयो, टोटल क्वान्टिटी कति छ हाम्रो स्टकमा भन्ने पनि थाहा भयो, सबै कुरा यसो थाहा हुन्छ कि। अब मैले कुनै एउटा ग्रुपलाई डबल क्लिक गरेँ भने यसरी चाहिँ आउने भयो। यदि केही गरेर तपाईँले यसको ग्रुप वाइज मेन्टेन नगरेको भए के हुन्छ, सबै सामानहरू एक एक गर्दै यहाँ आउँथ्यो कि लिस्टमा। त्यसरी जाँदा के हुन्थ्यो, मलाई हार्ड डिस्कको मात्र रिपोर्ट अथवा सिमेन्टको मात्र रिपोर्ट या सरियाको मात्र रिपोर्ट या राइसको मात्र रिपोर्ट भनेर त्यसरी निकाल्न अलिक गाह्रो बन्थ्यो। त्यही चिजलाई मैले के गरिदिएँ अलिकति कस्टमाइज गरेँ कि है, जसले गर्दाखेरि के भयो अहिले फाइदा हामीलाई हार्ड डिस्कको मात्र ट्याक्कै रिपोर्ट निकाल्न पाएँ कि मैले, भनेको पर्टिकुलर एउटा आइटमको एउटै प्रकारको आइटम छ भने त्यसलाई ग्रुप गरेर राख्ने र त्यो टाइपको कति छन् त भनेर निकाल्न सक्यो। जस्तै तपाईँसँग मोबाइल छन् भने कति छन् मोबाइल, तपाईँसँग बल्बहरू छन् भने कतिवटा बल्ब छन् त हैन, कति वाटका आउँदै थियो भने त्यसरी पनि निकाल्न सकियो कि। त्यस कामको लागि चाहिँ हामीले यसरी डबल क्लिक गर्ने, त्यसभित्रका आइटम लिस्टहरू चाहिँ आउँछ, त्यसका क्वान्टिटीहरू एमाउन्टहरू सबै आउँछ। रेटको लागि चाहिँ यहाँ आउँदैन है, किनभने रेट त हामीले बेच्दा डिफाइन गर्ने चिज हो, त्यसले गर्दा यहाँ रेटको आवश्यक छैन। हामीलाई एटलिस्ट चाहिएको चाहिँ क्वान्टिटी कति छ, एमाउन्ट कति छ, त्यो पनि क्लियर भयो। अनि त्यसपछि गएर तपाईँले यदि चाहिँ आयो भने ब्यालेन्स सिटबाट पनि हेर्न मिल्छ यो कुरा। ब्यालेन्स सिटमा गयौँ भने हामी यसलाई यसरी मैले सिधै ओके गरिदिएँ, ओके गरिदिइसकेपछि तपाईँको हेर्नुहोस् त यहाँनिर स्टक चाहिँ सो गरेन अहिले, closing stock nothing. यसलाई मैले अलिकति यहाँनिर कहीँनिर स्टक अपडेट के अरे ब्यालेन्स सिट अन स्टक भन्थेँ, मैले यसलाई यस गरेन, सो मैले यसलाई यस गरेँ, यस गरेर ओके गर्ने बित्तिकै तपाईँको यहाँनिर यसले स्टक सो गरी गरेन, स्टक इन ह्यान्ड भनेर चाहिँ देखाइदिइहाल्यो है। अब स्टक छ, स्टकभित्र गएर हामीले डबल क्लिक गऱ्यौँ होइन, 3,70,700 बराबरको छ भनेर चाहिँ यसरी देखाइन्छ कि। त यो चिज हो। यसरी चाहिँ हामी के गर्न सक्छौँ त भनेदेखि अझै अर्को कुन अप्सन छ, प्रिभियस इयर ब्यालेन्स रेसियो चाहिएन मलाई, जिरो ब्यालेन्स मेजरमेन्ट दिने, अनि यो पनि ठिक छ, डन। त यसरी चाहिँ हामीले के गर्न सक्छौँ त भनेदेखि हामीसँग भएका पुरानो वर्षका रेकर्डहरूलाई चाहिँ सजिलै इन्ट्री गर्न सकिन्छ। सो अझै तपाईँले अझै धेरै डिस्प्ले चाहियो भने यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँ यसको थुप्रै छ कि अप्सनहरू। यो त मैले जस्तो अहिले के देखाएँ त भनेदेखि तपाईँलाई एउटा फर्मल देखाएँ कि होइन, यसले यसरी ट्यालीले यसरी काम गरिरहेको छ भनेर देखाएको मात्रै हो। अनि त्यस पछाडि एमआरपी म सेट गरेको छैन। यसरी चाहिँ हामीले अझ डिटेलमा हेर्न सक्छौँ कि टोटल आइटम वाइज आयो कि अब होइन। त यो चाहिँ तपाईँको यसमा तपाईँको यो त रेटलाई प्राइस भनेर पठाएको हुन्छ, यो पनि पठाइदियो कि, किन हामीले उता इन्ट्री गरेको नि त त्यो कुरा आउँछ। अर्को साथमा अघि मैले एउटा कुरा भन्दै थिएँ कि सेल गऱ्यो भने कस्तो आउँछ। जस्तै मैले ट्रान्जेक्सन सेक्सनमा गएँ, सेल भन्ने अप्सन चाहिँ एड गरिदिनु सिधै होइन। कसलाई बेच्ने हो त, सपोज तपाईँको आजको डेट राख्नुहोस् होइन, त्यसपछि गएर तपाईँको बिल नम्बर आफै आउँछ। सेल्स टाइप कस्तो त, भ्याट हो भने भ्याट लिनुहोस्, नत्र भने सर्भिसमा हालिदिनुहोस्। अनि त्यसपछि पार्टी कसलाई बेच्दै हुन्छ, उधारो हो भने कसको पार्टी हो उधारो लिनुहोस्, छैन भने चाहिँ क्यास लिनुहोस् होइन। मैले चाहिँ मेन स्टोरबाट लिएँ अहिले बेला।
अनि त्यसपछि आइटम के छ, जस्तै कि एसएसडी बेच्दै हुनुहुन्छ 250 जिबी, अनि तपाईँको यहाँ क्वान्टिटी हेर्नु, रेट आफै आयो कि 5000 रुपियाँ। त क्वान्टिटी तपाईँ यदि एउटा पिस बेच्दै हुनुहुन्छ भने 5000 आइहाल्यो। भ्याट तपाईँले चुज गर्ने, तलबाट गएर भ्याट चुज गरिदिनुहोस्, यो सकिहाल्यो काम होइन। त यहाँनिर समरी के भयो त भने तपाईँ टोटल सामानको भ्यालु चाहिँ 5000, यो 5000को भ्याट चाहिँ कति लाग्यो 650। त यहाँ पनि अब तपाईँले हेर्न सक्नुहुन्छ ट्याक्सेबल एमाउन्ट चाहिँ कति हो त 5000 हो, भ्याट चाहिँ कति लाग्यो त 650। त टोटल चाहिँ अब तपाईँको कति हो 5650 आयो। फेरि अर्को सामान यसमा थप्नु पऱ्यो, जस्तै ऱ्यामको लागि होइन, मैले ऱ्याम DDR4 थपेँ त यसको यहाँ रेट आएन। किन आएन त रेट भनेपछि हामीले त्यहाँ सेट गरेका थिएनौँ। त इनकेस तपाईँले यसलाई जस्तै 2 पिस लग्यो यसले ऱ्याम होइन, यसको 1500 1800 जो पनि छ, ल 1800 भनेर सेट गऱ्यौँ हामीले, त्यो अटोमेटिक भ्याट यहाँ जोडेर आयो। मैले फेरि छुट्टै त्यस्तो क्यालकुलेसन गर्नु परेन। र अर्को कुरा यहाँनिर तपाईँले 5000 डिफल्टमा आएको रेट नै यही राख्ने भन्ने छैन, तपाईँ चाह्यो भने यसलाई 4800 गरिदिनुहोस्, यसो ओके, त्यसको एकर्डिङ यहाँ अपडेट भयो, यहाँ पनि अपडेट भइहाल्यो। होइन 6500 भयो, महँगो नि त अब त होइन, सो 6500 बनाएर मजाले हानिदिनुहोस्, फेरि त्यो अनुसार सबै कुराहरू अपडेट गरिदिन्छ अनि सेभ गर्नुहोस्, त्यो कुराहरू सकियो। यस तपाईँको बिल सिधा प्रिन्ट गरिदिन्छ यसले, कुन मोडमा प्रिन्ट गर्ने भन्छ। तपाईँलाई सानो बिल हुन्छ नि एउटा रेस्टुरेन्टमा, त्यस्तो खालको बिल छ भने तपाईँले यो भ्याट 4 इन्चीको स्लिपमा भनेर चाहिँ यसरी प्रिभ्यू हेर्न सक्नुहुन्छ। यहाँबाट कस्तो आउँछ भनेर हेर्नु, यो सानो बिल आयो कि होइन, तपाईँले यसलाई अझै जुम गर्न सक्नुहुन्छ, यो सानो बिल है। यदि होइन मलाई फुल बिल चाहिन्छ भन्न लाग्छ भने तपाईँले अब यो सेभ भइसक्यो, सेभ भइसकेको कुरालाई फेरि हामीले हेर्नको लागि यहाँ लिस्टमा जान्छौँ। लिस्टमा गएपछि स्क्रिन रेकर्डमा गएँ म, अनि यहाँबाट गएर मैले ओके गरिदिन्छु। ओके गरेपछि यहाँनिर भर्खर मात्रै एन्ट्री गरेको कुरा यहाँ आयो। यस्तै गर्दै हामी जति पनि धेरै सेलहरू गरेका हुन्छौँ त्यो सबै यहाँ लिस्टमा आउँछ। कसैलाई फेरि रिप्रिन्ट गर्नुपर्छ, कसैलाई बिलहरू दिनुपर्ने आवश्यक भयो भने यसलाई डबल क्लिक गर्नुहोस् होइन, फेरि त्यहीँ खुल्छ। यसलाई सच्याउँछु भन्यो भने पाइन्छ, अनि फेरि प्रिन्ट गर्नु पाइयो। अनि जस्ट प्रिन्ट मात्रै गर्ने नि, यहीँ बाहिर पनि छ प्रिन्ट, यसमा गएर क्लिक गरेर यसरी लिन सकिन्छ। यो स्टेटमेन्ट आउँछ, यसलाई डबल क्लिक गरेर यहाँ प्रिन्ट गर्नु भने यो बिल मात्रै आउँछ। हेर्नुहोस् है, जस्ट यो बिलमा मैले सेल्स इन्भोइस प्रिन्ट गर्ने भने कुन मोडमा, स्ट्यान्डर्ड मोडमा चाहियो मलाई। अब यति बेला प्रिन्ट गरेर हेर्नुभयो भने तपाईँको यसरी देखाउँछ यसले। यसलाई फर्स्ट टाइम है यो सेभ गर्नुहोस्। अनि त्यस पछाडि यो तपाईँको प्यान नम्बर यहाँ आयो, तपाईँको कम्पनी नाम, एड्रेस, इमेल, फोन नम्बर होइन, ओरिजिनल कपी, त्यसै इन्भोइस नम्बर 1 पहिलो 77-78 सालको पहिलो बिल भनेर देखायो, मिति यहाँ माथि आयो, अङ्ग्रेजीमा डेट आफै आएको छ, अनि पार्टीको डिटेलमा चाहिँ क्यास आएको। यदि तपाईँले कुनै पार्टीलाई उधारमा बेचेको भए यहाँ ट्याक्कै आउँथ्यो है, उसको प्यान नम्बर पनि आउँथ्यो, यो क्यासमा थियो, सो हामीले यसलाई इग्नोर गऱ्यौँ। अनि त्यसपछि गएर तपाईँको रेट क्वान्टिटी त यहाँ आइसक्यो होइन, कुन कति क्वान्टिटी, कुन कुन सामान कति क्वान्टिटी कति प्राइसमा त्यसको एमाउन्ट। अनि त्यसपछि गएर यहाँ टोटल गएर भ्याट जोडियो अनि जम्मा जम्मी चाहिँ यो भयो। त यसरी चाहिँ यहाँनिर हाम्रो छाप लगाउने सिग्नेचर गर्ने ठाउँ चाहिँ बन्यो है। यसलाई सिधै फेरि यहाँबाट पनि प्रिन्ट गर्न सक्नुहुन्छ तपाईँले, या फेरि अघि जुन मेथडबाट तपाईँले जानुभएको थियो यहीँनिर पनि प्रिन्ट गर्न सकिन्छ। यसलाई इन्भोइस मोडमा गएर यहाँ आएको बेला यसलाई स्ट्यान्डर्डलाई इन्टर हान्नुहोस् अनि सिधै गएर यहाँ प्रिन्ट हान्नुहोस्। अथवा तपाईँले 2 कपी 3 कपी निकाल्नु छ भने यहाँ 3 कपी भनेर पनि राख्न सकिन्छ। यसलाई प्रिभ्यू हेर्नुभयो भने कस्तो देखिन्छ हेर्नुहोस् है। यहाँनिर एउटा फर्स्ट कपी ओरिजिनल आयो, त्यसपछि यहाँबाट नेक्स्ट गर्नुहोस्, दोस्रो कपीमा डुप्लिकेट कपी आउँछ, अझै फेरि यहाँबाट नेक्स्ट गर्नुहोस्, तेस्रो कपीमा चाहिँ ट्रिप्लिकेट कपी भनेर आउँछ कि। यो कुरालाई तपाईँले यस्तो पनि गर्न सक्नुहुन्छ, यो ओरिजिनल कपी ठिक छ, नेक्स्टमा गएर चाहिँ यो कस्टमर कपी भनेर यहाँ लेख्न मिल्छ, अनि त्यसपछि गएर यहाँनिर चाहिँ ट्रिप्लिकेट कपी भनेर एकपटक हामीले सेटिङ गरिदिन्छौँ, त्यो सेटिङ गरेपछि सधैँ भइरहेको छ कि त्यो, यसरी चाहिँ यसले काम गरेको हुन्छ है। स्टकहरूको डिटेल चाहिँ यो हो। अब साथीहरूलाई के लाग्छ, अब केही इन्फर्मेसन अरू एक्स्ट्रा चाहियो भने अब कन्ट्याक्ट गर्नुहोस् होइन, खबर गर्नुहोस्, फोन गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कसरी हुन्छ। आजको चाहिँ यति नै हुन्छ। Thanks for watching this video.